बनाएको अनि केही अब कुनै कुरा तपाईँहरूसँग केही छ?
यसको विज्ञको बुझाइ अनुसार अनुमानित
यता घुमेर।
बनिएको छ भने 13औँ शताब्दी अथवा
हेर्नु त राम्रो
1325मा।
1325मा जुम्ला इलाका सिजा साम्राज्यका राजा अशोक चल्लको पालामा यो निर्माण भएर 1890को भूकम्पले भत्किएको भन्ने बुझिएको छ।
हजुर हजुर
र 2057 फागुन
अलि यता।
हजुर हजुर
11 गतेदेखि नेपाल सरकार पुरातत्व विभागले यसको जगदेखि नै फेरि उत्खनन गरेर
हजुर हजुर।
सुनिँदै सुनिँदैन होला।
भग्नावशेषको उत्खनन गरेर पुनर्निर्माण कार्य गरिरहेको छ र अब चाहिँ निर्माण कार्य अन्तिम चरणमा छ।
अन्तिम चरणमा यो बनाएको लगभग 1990मा हो।
हजुर,
अनि त्यसमा
भने 1325मा निर्माण
1325मा बनाएर फेरि भूकम्पले गर्दा फेरि भत्किएको हो 1890मा।
भत्किएको, 1890को भूकम्पले भत्कियो र 2057 फागुन 11 गतेदेखि यसको जगदेखि नै उत्खनन गरेर
हजुर,
त्यो राम्रो खिचिएन,
उत्खनन गरेर
पहिला जस्तो थियो त्यस्तै हिसाबले यसको पुनर्निर्माण कार्य भयो।
इम्पोर्टेन्ट भइरहेछ।
यो जुम्लाको मान्छेले बनाएको
यो जुम्ला सिजा
सिजा
सिजा।
साम्राज्यको राजा अशोक चल्ल।
अनि अशोक चल्लले बनाए। अनि यो बनाइसक्यो भने यसमा के छ कस्तो छ केहीहरू अब भने नि त्यस्तो
यसमा कुनै त्यस्तो किसिमको
यसमा यस्तो पर्यटकीय क्षेत्र हो।
चिज
पर्यटकीय क्षेत्र जस्तो पनि भएर पनि यसमा कुनै मान्छेको हरेक किसिमको हुन्छ नि चासो, जस्तो के छ यसमा, त्यस्तो गुणहरू के छ?
गुणहरू के छ भन्दा आजभन्दा 800 वर्ष पुरानो ऐतिहासिक कलाहरू हेर्न पाइन्छ यसमा।
हजुर हजुर
यसमा हिन्दू बुद्ध दुवै पक्षको चाहिँ देवी देवता अथवा बुद्धका मूर्तिहरू सजिएका छन् यसको बाहिर भित्र
मान्छे हाम्रो ठिकै होइन। मोबाइल दौडी त्यो भिडियो इन्टरभ्यूमा
त्यो छ। अब यो ऐतिहासिक मान्नु पर्यो। अब चाहिँ पर्यटन ऐतिहासिक आजभन्दा 800 वर्ष पुरानो चाहिँ
इतिहास।
हल्का तल खिच्नु टक्कै बराबर।
पुरानो भएकोले ऐतिहासिक मान्यो। अब यसको पुनर्निर्माण हुँदैछ। अब यसमा चाहिँ अब यसको केही न केही चासो भएर नै पुरातत्वले क्यामेरा लिएर खडा गर्यो। यसमा चाहिँ धेरै जसो पुरानै मेटेरियलहरू छ, यसमा नपुगेको नयाँ हालेको छ।
यो बनाएको केले हो? यो बनाएको यो ढुङ्गा हो कि कुनै के ढुङ्गा हो?
यो सबै ढुङ्गा हो, ढुङ्गा यसमा सिमेन्ट परेको छैन, ढुङ्गा नै हो यो।
यो टोटल ढुङ्गादेखि बनाएको।
हजुर,
यो ढुङ्गाको नाम चाहिँ के हो, केही थाहा छ?
यो ढुङ्गालाई अब के कुन ढुङ्गा भन्ने हामी त थाहा भएन, अब नरम खालको ढुङ्गा हो यो, त्यस्तो साह्रो
थाहा भएन। यो जस्तै यो तपाईँले बनाउँदाखेरि अथवा बनाएको गर्दाखेरि कुनै यो ढुङ्गा कहाँ कुनै अर्को देशबाट ल्याएको हो कि नेपालकै हो?
होइन होइन होइन, स्थानीय यहीँको ढुङ्गा हो, यहीँको ढुङ्गा, लोकल ढुङ्गा।
यहीँकै ढुङ्गा।
ल
हस्, यो आज
काँक्रेबिहार।
काँक्रीबिहार मन्दिरको यो पुरै यो मन्दिरको लागि डिटेल हामीले सोधेका थियौँ। यो सोधाइमा पनि कुनै मिस्टेक हुनसक्छ र अनि हजुरको नाम पनि
उहाँ बाजेको नाम?
मेरो नाम, म यो काँक्रेबिहार मन्दिरको सेक्रेटरी, मेरो नाम सुरत बहादुर रावल।
भनिदिएको भए भनिदिनुहुन्थ्यो। तपाईँले कति वर्ष भयो योमा काम गर्दै लागेको?
4 वर्ष भयो।
4 वर्ष। यहाँभन्दा अघिल्लो कुनै थियो, केही थाहा छ, जानकारी छ?
योभन्दा अगाडि त अब चाहिँ हामीले देख्दाखेरि भग्नावशेषमा देखियो के अरे, त्यसो यो निर्माण टाइममा चाहिँ यसो कहिले कहिले आएर हेरिन्थ्यो, त्यही नै हो।
हजुर।
ल।
ए ल, हस्, धन्यवाद।
ल ओके, thank you दुवैजनालाई इन्टरभ्यू लगेकोमा।